नमस्कार दर्शकवृन्द अनि हार्दिक स्वागत छ यहाँहरूलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी नेपाल आइडलको विषयमा छलफल गर्दैछौँ। नेपाल आइडल नेपालमा अहिले सर्वाधिक रुचाइएको टेलिभिजन कार्यक्रम हो। नेपाल आइडलको चर्चा अहिले नेपालसँगै विश्वमा पनि रन्किँदै गइरहेको छ। नेपाल आइडलमा पनि दृष्टिविहीन मेनुकाको दबदबालाई विशेष रूपमा हेरिएको छ। नेपाल आइडलले अहिलेसम्म 12 जना उत्कृष्ट प्रतियोगीहरूको नाम निकालिसकेको छ, जसमा मेनुकाको नाम उच्च दावेदारीको रूपमा देखिएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी तिनै मेनुका पौडेल जो दृष्टिविहीन भएर पनि नेपाल आइडलमा सङ्घर्षरत हुनुहुन्छ र उपाधिको नजिक रहनु भएको छ, त्यस्तै गरी आत्मविश्वास र आत्मबलले उहाँले उपाधि जित्ने पक्का भएको प्रतिक्रिया पनि आउन थालेको छ। आज हामी यही विषयमा छलफल गर्दैछौँ। मेनुका पौडेलले नेपाल आइडलमा सङ्घर्ष गरिरहँदाखेरि उहाँको पछाडिको पाटो र उहाँको जीवन कथा के छ भन्ने विषयमा आज हामी अनलाइन टिभी नेपालको यो भिडियोमा विशेष चर्चा गर्दैछौँ। आजभन्दा 18 वर्ष पहिले 2056 सालमा पूर्वी नेपालको झापामा एक सामान्य परिवारबाट संगीतको मूल फुटेको थियो। 56 सालताका फुटेको मूलले नेपाल आइडलसम्म आइपुग्दा बाढीको आकार लिएको छ। संगीतको नशाले मस्त भएकी मेनुका पौडेलको जन्म झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4 जलथलमा माता चम्फा पौडेल र पिता टीकाराम पौडेलको कोखबाट पहिलो सन्तानको रूपमा भयो। मेनुका जन्मजात नै दृष्टिविहीन हुनुहुन्छ, तर उहाँको जतिको साहस र आँट केही सीमित व्यक्तिमा मात्रै हुन्छ। हरेक कुराले फिट मेनुका नेपाल आइडलको चालु सिजनको हिट नाम हो। मेनुका धेरै प्रतियोगीलाई उछिन्दै उत्कृष्ट 12मा छनौट हुन सफल हुनुभएको छ। उहाँलाई विशेष गरी शास्त्रीय संगीत मनपर्छ र उहाँको लगाव पनि शास्त्रीय संगीतमै छ। उसलाई अरूभन्दा शास्त्रीय संगीत नै सुट गर्छ। उहाँका आफन्त भन्छन्, सानोमा हार्मोनियम, तबला, मुजुरा बज्यो भने पनि टोलाउँथिन्। 4 वर्षको उमेरमा झापाकै गरामुनीमा रहेको दुर्गा उच्च माध्यमिक विद्यालयमा अध्ययनको सिलसिलामा मेनुकाको प्रवेश भयो। दुर्गा उच्च माध्यमिक विद्यालयमा दृष्टिविहीनको लागि आवासीय सुविधा सहितको पठन पाठनको व्यवस्था छ। होस्टेलमा रहेर उहाँले आफ्नो अध्ययनसँगै गीत संगीतको रफ्तारलाई गति दिन थाल्नुभयो। सानैदेखि गीत संगीततर्फको रुचि र विद्यालयको सांगीतिक वातावरणले गर्दा उहाँलाई धेरै सजिलो भयो गीत संगीतको क्षेत्रमा छलाङ मार्न। जब मेनुका 7 वर्षको हुनुहुन्थ्यो त्यति बेला नै उहाँका कोमल औंलाले हार्मोनियमको स्पर्श गर्ने मौका पाए। त्यसपछि हार्मोनियम प्रफुल्लित भयो र मिठो संगीत ओकल्न थाल्यो, जसको बलमा मेनुका नेपालकै सर्वाधिक चर्चित टेलिभिजन कार्यक्रम नेपाल आइडलमा आफूलाई अब्बल साबित गर्दै खरो उत्रिन सफल हुनुभएको छ। सांगीतिक क्षेत्रकी नक्षत्रको दौडमा रहनुभएकी मेनुकाले आफूलाई चिन्न थालेदेखि नै उहाँको सबैभन्दा नजिकको मित्र संगीत बन्यो। उहाँले विक्रम सम्वत 2072 सालमा दुर्गा उच्च माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। मेनुकामा परिपक्वपनले डेरा जमाउँदै थियो। दृष्टिविहीन भए पनि उहाँलाई आफ्नो जीवनको मार्ग छर्लङ्गै थियो। जीवनको लक्ष्य पूरा गर्नको लागि कक्षा 10 सम्मको अध्ययन सकिएपछि उहाँ झापाबाट काठमाडौँ हानिनुभयो। काठमाडौँको यात्रा तय गर्दै गर्दा उहाँले स्पष्ट रूपमा देख्नु भएको थियो भविष्यको सफल मेनुका, जुन नाम गीत संगीतको क्षेत्रमा अनिवार्य बन्नेछ। मेनुकालाई यो अवस्थासम्म ल्याइ पुर्याउन दुर्गा उच्च माध्यमिक विद्यालयको सांगीतिक वातावरण र उहाँका गुरु अनिल सागोको हात प्रमुख रह्यो। 16 वर्षको उत्ताउलो उमेर, काठमाडौँको जनघनत्व र त्यसमाथि पनि दृष्टिविहीन। सामान्य रूपमा हेर्दा उहाँलाई काठमाडौँको बसाई निकै कष्टकर हुने अनुमान जो कोहीले पनि लगाउन सक्छ, तर उहाँमा भएको अटल साहस र दृढ संकल्पको कारण त्यस्ता मिथ्या आशंकाले कुनै आकार लिन सकेनन्, आफै आफै नष्ट भएर गए। उहाँ काठमाडौँको सुकेधारामा रहेको नेत्रहीन महिला होस्टेलमा बस्न थाल्नुभयो। होस्टेल नेपाल नेत्रहीन संघले सञ्चालनमा ल्याएको छ। झापामा रहँदा उहाँलाई आफू सहभागी भएका कुनै पनि कार्यक्रममा दोस्रो हुन परेको थिएन। हुने बिरुवाको चिल्लो पात भने चाहिँ मेनुकाको त्यो रफ्तार काठमाडौँमा आएर झन तीव्र बन्यो। विशेष गरी धार्मिक भजन गायन र वाद्यवादनमा उहाँलाई कसैले पछाडि पार्न सकेन। उहाँ काठमाडौँ आएकै वर्ष रेडियो नेपालले राष्ट्रिय स्तरको गायन प्रतियोगिताको आयोजना गर्यो। प्रतियोगिता मेनुकाको लागि ढुङ्गा खोज्दा देवता मिले जस्तै भयो। उहाँले हरि लम्सालको संगीत र सुभाषचन्द्र ढुङ्गेलको शब्दमा रहेको कस्तो कस्तो दिन आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई राख्न पर्यो बन्दकीमा बोलको गीतमा आवाज भर्नुभयो, जुन गीतले उहाँलाई काठमाडौँसँग लड्न थप मद्दत गर्यो। हुनेहार दैव नटार भन्छन् नि, हो त्यस्तै गरी मेनुकाको जीवनले काठमाडौँ प्रवेश गरेको 3 महिनामै सफल मोड लियो। राष्ट्रिय स्तरको गायन प्रतियोगिताको उपाधिसँगै उहाँले नेपाल नेत्रहीन संघको होस्टेलको विकल्प पनि पाउनुभयो। राष्ट्रिय स्तरको उपाधि हात पारेसँगै काठमाडौँमा हुने थुप्रै सांगीतिक कार्यक्रममा उहाँको सहभागिता बढ्दै थियो। यही क्रममा काठमाडौँका रैथाने दम्पतिसँग उहाँको भेट भयो। इन्द्रचोकमा थाई घर भएका मन्जिर चित्रकारको नजरमा मेनुका पर्नुभयो। विशाल हृदयका धनी चित्रकारले मेनुकालाई आफ्नै सन्तान सरह आफ्नो निवासमा मात्रै नभएर मनसपटलमा पनि स्थान दिनुभयो। अहिले उहाँ चित्रकार दम्पतिसँगै रहेर जीवनमा कला भर्दै हुनुहुन्छ। झापामा रहेका आफ्ना मातापिता जस्तै चित्रकार दम्पतिको पनि उहाँलाई उत्तिकै साथ र सहयोग रहेको छ र त अहिले नेपाल आइडलमा सङ्घर्ष गर्दै हुनुहुन्छ। अहिले उहाँ काठमाडौँको लाजिमपाटमा रहेको सिर्जना कलेज अफ फाइन आर्ट्समा संगीत विषय अध्ययन गरिरहनु भएको छ। जीवनका रङहरू चिन्दै जाने र जीवन सुहाउँदो रङ थप्दै जाने क्रममा मेनुकाको लागि नेपाल आइडलको ढोका खुलेको हो। आफ्ना गुरु, घर परिवार, साथीभाइ सबैको सल्लाहमा उहाँले नेपाल आइडलमा आवेदन भर्नुभयो र उत्कृष्ट 12 सम्मको यात्रा निकै कुशलतापूर्वक पूरा गर्नुभएको छ। मेनुकाको क्षमता चिनेका सबैले उहाँलाई नेपाल आइडलको लागि सुझाव दिएपछि उहाँको पनि आत्मबल बढ्दै गयो। नेपाल आइडलको परिवारले पनि उहाँलाई बिछट्टै माया गरेको छ। त्यसैले टेलिभिजनको पर्दामा हेर्दा पनि प्रश्न के हुन्छ भने उहाँमा कुनै डर, तरास र संकोच छैन। किन भन्दा उहाँले आफैले आफैलाई चिन्नु भएको छ। आफूले गरेको मेहनतको फल हात लाग्छ भन्नेमा पनि उहाँ ढुक्क हुनुहुन्छ। बाहिरी संसार देख्न नसके पनि उहाँले आफ्नो दुनियाँ प्रष्टसँग देख्नु भएको छ। उहाँलाई आफू दृष्टिविहीन भएकोमा गर्व पनि छ। मेनुकाको लागि संगीत नै जीवन हो। त्यसैले मेनुका जस्तो क्षमतावान प्रतिभालाई जिताउने जिम्मा अब तपाई हाम्रो काँधमा छ। त्यसको लागि हामी सबैको मत आवश्यक पर्छ। मोबाइलको मेसेज बक्समा गएर 06 टाइप गरी 35225मा सेन्ड गरी उहाँको जित सुनिश्चित गर्न सक्नुहुन्छ। तर नेपाल आइडलको आयोजक टिमले तोकेको सीमित समयमा मात्रै आफ्नो मत दिन पाइन्छ। तपाईले फेसबुकमा गएर पनि नेपाल आइडल कन्टेस्टेन्ट मेनुका पौडेल भनी खोज्न सक्नुहुनेछ, जसबाट उहाँको बारेमा तपाईलाई थप जानकारी प्राप्त हुन्छ। मेनुकालाई जितको लागि हाम्रो पनि शुभकामना। यी र यस्तै सूचना र मनोरञ्जनले भरिएका भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न नबिर्सिनुहोला।